सबैजनालाई स्वागत छ। हाम्रो यस सन्डे एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन जुम क्लासमा स्वागत छ, फेरि पनि स्वागत गर्न चाहे। र योभन्दा अघिल्लो क्लासमा हिजोको सेसनमा हामीले युएनओ, त्यसपछि सार्क र त्यसपछि हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा थोरै चर्चा गरेका थियौँ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने भनेर, कस्तो रहेको छ, नेपालले अन्तर्राष्ट्रिय अर्थात् परराष्ट्र नीतिको जुन सिद्धान्त कस्तो खाले अवलम्बन गरेको छ भनेको कुरा चर्चा गरेका थियौँ। र आज पनि हामीले यस विषयलाई नै थोरै निरन्तरता दिनेछौँ। तपाईँको विभिन्न तपाईँको के छ त राष्ट्रहरूसँगको थोरै केही प्रमुख है राष्ट्रहरू सम्बन्धको सँग चाहिँ कस्तो सम्बन्ध छ त, कहिले तिनीहरूसँग तपाईँहरूको जुन दौत्य सम्बन्ध कायम गर्यो र त्यस लगायतका अन्य केही उनीहरूका सहयोगका पक्षहरूमा पनि केही हामीले आज छलफलको विषय बनाएर अगाडि बढ्नेछौँ। र नेपालको परराष्ट्र नीतिको सुरुवात कसरी भयो भनेर हिजो थोरै हामीले चर्चा गरेका थियौँ। भन्नुहोस् त साथीहरू, नेपालको परराष्ट्र नीति कसरी सुरु भएको मानिन्छ?
पृथ्वीनारायण शाह हुँदै राजा महेन्द्रसम्मले यसलाई सुरु गरेको देखिन्छ विगतमा हेर्दा।
हजुर, एकदमै राम्रो। अनि जसलाई चाहिँ अहिले वर्तमान जुन तपाईँको के भन्छ त वर्तमान अहिलेको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर कसलाई मानिने रे हामीले?
राजा महेन्द्रलाई।
राजा महेन्द्रलाई। गुड हो। यी कुराहरू तपाईँलाई दुई तिनवटा कुराहरू छ जसलाई चाहिँ के भनिन्छ भने जस्तै हामीले पढिरहँदाखेरि राजा को कुरा गऱ्यौँ अनि नेपालको जुन परराष्ट्र नीतिको कुराहरू गरिरहँदाखेरि कस्तो छ त परराष्ट्र नीति आफैको तपाईँको गरिरहँदाखेरि परराष्ट्र नीति भनेको हाम्रो असंलग्न नीति छ, पञ्चशीलको सिद्धान्त अवलम्बन गरेको छ, अन्तर्राष्ट्रिय कानुन र जुन तपाईँहरूको के पनि भनिन्छ भने जुन के अनुसारको भने युएनओ बडापत्र अनुसारको नीति लिएको छ भन्ने कुराहरू चाहिँ तपाईँले ख्याल गर्ने, जसमा चाहिँ हामीले यो संवैधानिक विषयवस्तुको विषयमा हामीले हिजो चर्चा गरिसक्यौँ जस्तो लाग्छ है। मैले सिधै अगाडि गएँ। आज हामी कसमा पुगेका थियौँ भने नेपालको यही हो साथीहरू, हामीले यो चर्चा गऱ्यौँ कि गरेनौँ? पृथ्वीनारायण शाहको पालाको जुन मुन्सी खानाको कुराहरू पनि गऱ्यौँ गरेनौँ?
हजुर, गरिम त्यहाँसम्म पुगेको थियौँ सर। र अगाडिबाट अलिकति छिटो गरेर त्यहाँसम्म पुगेर अनि अगाडि लानु सजिलो।
हजुर, थोरै यहाँसम्म चाहिँ पुग्यो जस्तो लाग्छ। हस्, ल ठिक छ। त्यसो भए अब के छ त भने तपाईँहरूको जुन परराष्ट्र नीति ठिक छ, अहिलेकै चर्चाको विषय गरौँ। नेपालको परराष्ट्र नीति कसरी सुरु भयो? तपाईँहरूको परराष्ट्र नीतिकै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन दिव्योपदेशको कुराहरू गऱ्यौँ है, दिव्योपदेश दिए, यो दिव्योपदेश कहाँ दिएका हुन् भनेर अब तपाईँको जुन इतिहास त छैन है, तपाईँको टपिकमा जुन तपाईँले अहिले सातौँ तहमा इतिहास त छैन, तर कहाँ त नुवाकोटको सेरा दरबारमा दिएको भनेर मानिन्छ है। कुन दरबारमा बसेर दिएका थिए भने नुवाकोटको सेरा दरबारमा दिए। यसरी दिव्योपदेश दिइसकेपछि केही कुराहरू भनेको छ। मुख्य चाहिँ परराष्ट्रसम्मको कुरा गरिरहँदाखेरि दुईटा ठुला राष्ट्रहरू है, भारत र चीनको बिचमा रहेको एउटा दुई ढुङ्गा बिचको तरुल भनेर भने पनि भनेका थिए। दुईटैसँग सम्बन्ध राम्रो राख्नुहोला दुवै छिमेकीसँग भन्ने कुराहरू गरेका थिए। जुन तपाईँको उपदेश दिएका थिए जसमा चाहिँ दक्षिणी छिमेकी चाहिँ सँग चाहिँ सतर्क भएर बस्नुपर्ने अगाडि नै पृथ्वीनारायण शाहले भनेको थिए है, अलि चतुर छ भनेर भनेका थिए। तपाईँको यसरी पृथ्वीनारायण शाहले यसरी नीति दिएको हुनाले अहिले पनि यो नीतिलाई नै अवलम्बन गरिन्छ धेरै कुराहरू। र त्यो समयमा जुन शाह वंश, शाह अर्थात् शाह वंश र राणा शासनकालमा राणाकालमा परराष्ट्र मामिलाको काम गर्ने अड्डालाई के भनिन्थ्यो त भनेर भन्ला, त्यो भनेको के हो त? मुन्सी खाना है। के भनिन्थ्यो? मुन्सी खाना भनेर भनिन्थ्यो। र तपाईँको के छ त भने सुरुवाती अवस्थामा चाहिँ तपाईँको यो जैसी कोठाको नाममा स्थापना भइसक्यो।
भएपछि पछि चाहिँ तपाईँको भीमसेन थापाको पालापछि चाहिँ मुन्से खाना भनेर यसरी स्थापना भएको हो। तर जैसी गोठा भनेर अहिले तपाईँको भित्र नै भयो, तपाईँको इतिहासतिर नै गयो। त्यसैले गर्दा मुख्य चाहिँ मुन्से खाना भनेर चाहिँ सम्झिराख्नु होला। आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने राजा महेन्द्र है, जस्तै फ्रान्स, चीन, अमेरिका होइन लगायतका विभिन्न देशहरूसँग नेपालको परराष्ट्र नीति, परराष्ट्र सम्बन्धलाई मजबुत बनाउनको लागि विभिन्न तपाईँका नीतिहरू ल्याइयो, विभिन्न देशसँग सन्धि सम्झौता लगायतका विभिन्न कुराहरू गरेको पाइन्छ। र दौत्य सम्बन्धको कायम कुरा गरिरहँदाखेरि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्रको रूपमा तपाईँलाई कसलाई मानिन्छ? बेलायत। यहाँ लेखिदिएकै छ बेलायत। बेलायत अर्थात् ब्रिटेन, जोसँग नेपालले जुन सुगौली सन्धि है, सुगौली सन्धि भयो कहिले त भन्दाखेरिमा जुन कहिले त 1814देखि 1816सम्म, 1814देखि 1816सम्म जुन नेपाल र तपाईँको इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिस इस्ट इन्डिया कम्पनीसम्मको जुन 2 वर्ष लामो युद्ध पश्चात नेपाल र इस्ट इन्डिया कम्पनी बीच एउटा सुगौली सन्धि भयो। यो सुगौली सन्धि कहिले भयो भन्नु र नेपाल र जुन बेलायतसँगको दौत्य सम्बन्ध कहिले कायम भयो भन्नु एउटै मिति हो। त्यो भनेको कहिले त 1816 मार्च 4 है साथीहरू, 3 लेखेको भेटिन्छ। 3मा चाहिँ तपाईँको के भएको भन्दाखेरिमा अनुमोदन भयो, 4देखि लागू हुने भनेर भनेको, त्यसैले 4को कुराहरू जोड्छ। यो कुराहरू लेख्ने कहिले त भन्यो भने 1816 मार्च 4मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो भन्यो भने कुन हो त? बेलायत है। र अब त्यस सँगसँगै यो भनेको कुन त भन्दाखेरिमा दौत्य सम्बन्ध कायम गर्ने र वर्तमान समयमा कतिवटा पुगेका छन् भन्यो भने वर्तमान समयमा हाल कतिवटा त 183वटा पुगेका छन्, हो कि होइन साथीहरू? हो। जसमा चाहिँ के हो त भन्दाखेरिमा अहिलेको कुन हो त? किरिबाटी है। कुन त? किरिबाटी। कुन हो त? एउटा तपाईँको अस्ट्रेलिया अर्थात् ओसिनियन कन्ट्री हो। यो कुरा ख्याल गर्नु होला। यो दुईटा कुराहरू अर्थात् तपाईँको अस्ट्रेलिया महादेश अन्तर्गत पर्दछ किरिबाटी। यो किरिबाटी देश भनेको तपाईँको कस्तो देश पनि हो त भन्यो भने यसलाई चाहिँ कुनै पनि गोलार्धमा नपर्ने देश भनेर पनि भन्छ। यो कुरा ख्याल गर्नु होला। र डुबिरहेको, समुद्रमा डुबिरहेको देश भनेर पनि चिनिन्छ। र परराष्ट्र सम्बन्धको औपचारिक सुरुवातको कुराहरू चाहिँ जङ्गबहादुर राणाले गरेको भनिन्छ, बेलायत भ्रमण। र अब लेख्दाखेरि जसरी लेखे पनि अब औपचारिक जङ्गबहादुरले गर्यो भनेर मान्दाखेरिमा यो भनेको औपचारिक परराष्ट्र सम्बन्ध बिस्तारै बिस्तारै जङ्गबहादुरले गरेको मानिन्छ इतिहासमा है। र त्यसपछि के भयो त भन्दाखेरिमा त्यसै गरी सन् तपाईँको 1923को कुराहरू जुन चाहिँ डिसेम्बर कहिले त भन्यो भने 21को कुराहरू गरिरहँदाखेरि के भयो त भने डिसेम्बर 21 है 1923 डिसेम्बर 21मा चन्द्र शमशेर र चन्द्र शमशेरको पालामा ब्रिटिस सरकार र नेपाल बीच एउटा शान्ति तथा मैत्री तपाईँको सन्धिमा हस्ताक्षर भयो। यसलाई सोध्छ है, बेलायत र नेपाल बीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर कहिले भयो, कसको पालामा भयो भने 1923 भनेर सन्मा भयो। अनि त्यसपछि कहिले त भन्यो भने डिसेम्बर 21मा भएको हो। यसरी डिसेम्बर 21मा भयो है। के भयो त तपाईँहरूको शान्ति मैत्री भनेर यसरी भन्छ। यो भइसकेपछि यसमा त को थियो, कसको पालामा भन्यो भने चन्द्र शमशेरको पालामा, यो कुरा पनि भन्ला। अनि सम्बन्धकै कुराहरू गरिरहँदाखेरि जङ्गबहादुर राणा यो बिचमा त्योभन्दा अगाडि जङ्गबहादुर राणा तपाईँको कहिले त भन्यो भने विक्रम सम्वत कहिले त 1906तिर के भएका थिए त बेलायत भ्रमण गएका थिए। 1906देखि 1907सम्म, 1907सम्म बेलायतको भ्रमणमा गएका थिए। बेलायत भ्रमण गए। त्यति बेला पनि तपाईँको के त भन्दाखेरिमा नेपाल र बेलायतको सम्बन्ध एकदमै मजबुत थियो है यो कुरा। र त्यसैसँग अब तपाईँको 2007 सालको राजनीति परिवर्तन सहित नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गर्यो, धेरै राष्ट्रहरू भए होइन। त्यसपछि नेपालले युएनको सदस्यता पायो, यो पनि अन्तर्राष्ट्रिय सम्बन्धसँगै कुराहरू हो। कहिले पायो भन्ने कुरा हामीलाई सबैलाई याद छ यो चाहिँ है। अब याद छैन भने पनि याद गर्ने है। मैले 10, 12, 14, 16 भनेर यसरी भनेको छु। 10 भनेको के हो त 55 यसरी, 12 भनेको डिसेम्बर महिना, 14 भनेको 14 तारिक, 16 भनेको प्याकेज डिल अन्तर्गत नेपालले युएनको सदस्यता पाएको हो भनेर भन्ने।
र नेपाल तपाईँको के छ त जुन युएनओको जुन युएनओ भन्छु, असंलग्न राष्ट्रहरूको पहिलो सम्मेलन, असंलग्न राष्ट्रहरू है, तपाईँको जुन असंलग्न राष्ट्रहरूको जुन सम्मेलन भयो, यो सम्मेलनमा चाहिँ तपाईँको 1955 को जुन सम्मेलनले चाहिँ एउटा तपाईँको आधारपत्र तयार गर्यो र यसको आधिकारिक तपाईँको सुरुवात अर्थात् स्थापना भनेको 1961मा हुन गयो। र 1961मा भएको तपाईँको कतिवटा देश सहभागी भयो भने 25वटा देशहरू सहभागी भएका थिए। र असंलग्न राष्ट्रहरू, असंलग्न अभियान, असंलग्न आन्दोलनको जुन तपाईँको के भन्छ भन्दाखेरिमा यसको जुन एउटा संस्थापक तपाईँको कन्ट्री, एउटा सदस्य राष्ट्र पनि नेपाल हो असंलग्न अभियानको। अब असंलग्न अभियान भने के हो भनिरहँदाखेरि हिजो मैले सरसर्ती तपाईँहरूलाई चर्चा गराएको थिएँ। के हो त असंलग्न नीति? असंलग्न भनिरहँदाखेरि असंलग्न नीति अर्थात् तपाईँको असंलग्न जुन तपाईँको आन्दोलनको कुराहरू गरिरहँदाखेरि के भयो त भन्दाखेरिमा संलग्न नहुनु। असंलग्नको अर्थ के हुन्छ? असंलग्न, असंलग्न अर्थात् संलग्न नहुनु है, के त संलग्न नहुनु। कसमा संलग्न नहुनु भन्यो भने, कसमा संलग्न त भन्यो भने जब विश्वयुद्ध भयो, कुन विश्वयुद्ध त भन्यो भने दोस्रो विश्वयुद्ध। दोस्रो विश्वयुद्ध कहिले भएको थियो भन्यो भने 1939बाट जुन विश्वयुद्ध सुरु भएको थियो, त्यो 39 पछिको विश्वयुद्ध पश्चात त्यो अन्त्य त्यसको 1945 सेप्टेम्बर 2 मा गएर यसको अन्त्य हुन गयो। र अन्त्य भइसकेपछि दोस्रो विश्वयुद्धको समाप्तिपछि विश्वमा दुईटा ध्रुवमा के भयो त परिणत भयो, दुईटा ध्रुवमा छुटियो। त्यो दुईटा ध्रुव भनेको कुन थियो भन्यो भने त्यो दुईटा ध्रुव भनेको कुन हो त भने त्यो दुईटा ध्रुव तपाईँहरूको एउटा भनेको पुँजीवादी, यो पुँजीवादी र एउटा भनेको साम्यवादी। पुँजीवादी र साम्यवादी दुईटा ध्रुवमा यसरी विश्व टुक्रिएपछि छुटिसकेपछि अब के भयो त भने तपाईँहरूको पुँजीवादीको तपाईँको नेतृत्व भनेको अमेरिकाले गर्यो, अमेरिकाले, र तपाईँहरूको साम्यवादीको नेतृत्व कसले गर्यो? रुसले गर्यो। रुस अर्थात् त्यति बेला रुस थिएन, के थियो त त्यति बेला? सोभियत युनियन थियो है, के थियो त? सोभियत सङ्घ थियो, सङ्घले गर्यो अर्थात् युएसएसआरले यसरी के गर्यो? नेतृत्व गर्यो। र नेतृत्व गरिसकेपछि विश्व दुईटा भूभागमा विभाजन हुन थाल्यो, टुक्रिन लाग्यो। त्यसपछि के गर्यो त भन्दाखेरिमा केही व्यक्तिहरू, केही प्रमुख व्यक्तिहरू जस्तै तपाईँको भारतका है, भारतका राष्ट्रपति को थियो त भने त्यति बेलाका तपाईँको प्रधानमन्त्री को हुन् त भनेपछि जवाहरलाल है, तपाईँको जवाहरलाल नेहरू भन्छ है। त्यसपछि तपाईँको कुन तपाईँको जुन अर्को भनेको सुकार्नो भन्छ है, तपाईँको इन्डोनेसियाको सरकार प्रमुख के त इन्डोनेसियाको, इन्डोनेसिया है, इन्डोनेसियाको सरकार प्रमुख त्यति बेला को थियो त सुकार्नो, सुकार्नो है। तपाईँको लगायतका विभिन्न व्यक्तिले है के गर्यो त भन्दाखेरि अन्य पनि छन् है, जस्तै घानाका पनि थिए है तपाईँको, त्यसपछि तपाईँहरूको अन्य विभिन्न देशकाहरू पनि थिए। त्यो तपाईँहरूको जुन जस्तै नेपाललाई पनि मानिन्छ त्यति बेला कुरा आउँदाखेरि यो विभिन्न देश मुख्य भनेको इन्डोनेसिया, सुकार्नो र तपाईँको जवाहरलाल नेहरूलाई मुख्य रूपमा लिइन्छ। अब यिनीहरूले के गरे भन्दाखेरिमा चाहिँ एउटा तपाईँहरूको यी सबै मिलेर एउटा तपाईँको जुन शिखर सम्मेलन बनाए अर्थात् एउटा प्रस्ताव ल्याइयो। त्यो प्रस्ताव ल्याइयो, त्यस्तो प्रस्ताव के थियो त भने कसैको पनि समूहमा नजाने राष्ट्रहरूको एउटा भेला भयो। त्यो भेला सर्वप्रथम कहिले भएको थियो त भन्यो भने 1995 मा भयो। कहिले भयो त? 1995 मा के भयो त? भेला भयो। र यसरी भेला भयो अर्थात् तपाईँको एउटा के भयो त? सम्मेलन भयो। त्यो सम्मेलनलाई के भनिन्छ? तपाईँको बागडुङ सम्मेलन अर्थात् तपाईँको एफ्रो एसियन सम्मेलन भनेर भन्छ है। बाङडुङ सम्मेलन, वाङडुङ अर्थात् बाङडुङ सम्मेलन र तपाईँको एफ्रो एसियन सम्मेलन। यो बाङडुङ सम्मेलन केसँग सम्बन्धित छ भनेर सोध्ला, केसँग सम्बन्धित छ त भन्यो भने केसँग त?
असंलग्नता अर्थात् असंलग्न आन्दोलनसँग सम्बन्धित छ भनेर भन्ने है। असंलग्न आन्दोलनसँग के छ त वाङडुङ सम्मेलन के छ त सम्बन्धित रहेको छ भनेर भन्ने है। एसियाका राष्ट्रहरू र अफ्रिका राष्ट्रहरू मिलेर यसरी के भयो त एउटा पछि गएर कहिले त 1961 मा गएर, कहिले गएर 1961 मा गएर एउटा के बन्यो त भन्दाखेरिमा 1961 सेप्टेम्बर 1 मा गएर एउटा तपाईको के त भन्यो भने यो असंलग्न अभियान आधिकारिक रूपमा त्यही भएर त स्थापना भयो। कुन सम्मेलनको आधारमा स्थापना भएको हो भनेर भन्यो भने कुन सम्मेलन हो त भन्यो भने वाङडुङ सम्मेलन। वाङडुङ सम्मेलनको घोषणापत्रमा आधारित भएर 1961 है। यो कहिले त भन्यो भने यो 1955 मा तपाईँको यो सम्मेलन भएको थियो। कहाँ त यो इन्डोनेसियामा भएको थियो। कहाँ भएको थियो? इन्डोनेसियामा भएको थियो है। यो कहाँ भयो त बेलग्रेड भन्ने ठाउँमा भयो है। पछि तपाईँको यो त्यसपछि यो यसरी आधिकारिक रूपमा स्थापना भइसकेपछि अब पहिलो शिखर सम्मेलन कहाँ भयो, पहिलो सम्मेलन कहाँ भयो भने तपाईँको कुन त बेलग्रेड भन्छ। कहाँ त बेलग्रेड है, बेलग्रेडमा भयो है। बेलग्रेडमा तपाईँको के भयो त भने युगोस्लाभिया भन्छ, युगोस्लाभियामा के भयो त भने यो शिखर सम्मेलन भएको थियो। यो बेलग्रेड शिखर सम्मेलन केसँग सम्बन्धित छ पनि भन्छ। यो बेललाई, यो शिखर यो सम्मेलनलाई के भनिन्छ त बेलग्रेड सम्मेलन। बेलग्रेड तपाईँको के भनिन्छ कन्फरेन्स अर्थात् तपाईँको बेलग्रेड शिखर सम्मेलन भनिन्छ। बेलग्रेड तपाईँको के भनिन्छ शिखर सम्मेलन हो। यो कहिलेकाहीँ सोध्छ साथीहरू, किन नेपालको अन्तर्राष्ट्रिय नीति कस्तो हुने भन्ने कुरा यो शिखर सम्मेलनले तय गरेको थियो है। किन त नेपाल पनि के चाहन्थ्यो एउटा स्वतन्त्र सार्वभौम, कुनै पनि अन्य देशको आक्रमणबाट, अन्य देशको हस्तक्षेपबाट, उपनिवेशबाट बच्न चाहन्थ्यो। अनि त्यसमै के भयो त भने कसको पक्षमा, कसैको पक्षमा नरहेर तटस्थ नीति अग्लायो, जसलाई तपाईँको पञ्चशीलको नीति भनेर भनियो। यही तपाईँको असंलग्न नीति सँगसँगै आएको हो पञ्चशीलको नीति, जसमा के भनिन्छ त यो पञ्चशीलको नीति, पञ्चशीलको सिद्धान्त भनेर भन्छ। यो पञ्चशीलको सिद्धान्त के हो भन्यो भने यही तपाईँको असंलग्न आन्दोलनमा आएको हो। त्यो भनेको के त पञ्चशीलको शान्तिपूर्ण सहअस्तित्वको कुराहरू है, एक आपसमा आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्ने भएन, एक आपसको क्षेत्रीय अखण्डता र सार्वभौमसत्ताको सम्मान गर्ने कुरा, अनाक्रमण र पारस्परिक तपाईँको समानता र लाभको कुराहरूलाई जोडेर यी पाँचवटा तपाईँका नीति लियो। यो नीतिलाई, पाँचवटा नीतिलाई के भनिन्छ भने तपाईँको पञ्चशीलको सिद्धान्त भनेर मानिन्छ। यो कसको त भन्यो भने त्यही 1961 को युगोस्लाभियाको तपाईँको जुन बेलग्रेडको जुन प्रथम शिखर सम्मेलन छ, यो शिखर सम्मेलनबाट यो तपाईँको पञ्चशीलको सिद्धान्त आएको हो भनेर भनिन्छ। जस्तै मैले अघि केही कुराहरू गरेँ है, Gamal Abdel Nasser, Sukarno, Marshal Josip Broz Tito है, यी विभिन्न जवाहरलाल नेहरू हैन, यी विभिन्न तपाईँहरूका के हुन् त भने यी व्यक्तिहरू हुन् त्यति बेलाको। यो के त भन्दाखेरिमा असंलग्न जुन के भएको छ त भने असंलग्न एउटा सिद्धान्त अभियानको सुरुवातकर्ता भनेर यिनलाई मानिन्छ। यो कुराहरू ख्याल गर्ने के त भने नेपाल पनि एउटा यसको मेम्बर राष्ट्र हो, त्यसमा पनि के हो त सदस्य मेम्बर हो है, संस्थापक सदस्य हो। कतिवटा राष्ट्र संस्थापक थिए त्यो पहिलो शिखर सम्मेलनमा, कतिवटा देश सहभागी थिए भन्यो भने त्यो पहिलो शिखर सम्मेलनमा 25वटा राष्ट्र शिखर तपाईँको सहभागी थिए है। कति थिए? 25वटा। र अहिले कतिवटा सदस्य राष्ट्र छन् भन्यो भने अहिले सदस्य राष्ट्र भनेको कति? 120। कति? 25वटा। र अहिले सदस्य 120। र पर्यवेक्षक राष्ट्र है, पर्यवेक्षक राष्ट्र को छ त भन्यो भने तपाईँको पर्यवेक्षक राष्ट्र अहिले तपाईँको 18वटा पर्यवेक्षक राष्ट्र र पर्यवेक्षक संस्थाहरू भन्छ, संस्थाहरू, पर्यवेक्षक संस्थाहरू कतिवटा त 10वटा रहेका छन्। तर तपाईँको विकिपिडियामा गयो भने के भेटाउनुहुन्छ भने तपाईँले अहिले विकिपिडियामा गयो भने 20 भेटाउनुहुन्छ, बट यसकै तपाईँको जुन नामको है तपाईँको के त भनेपछि यही तपाईँको असंलग्न आन्दोलनको तपाईँको अफिसियल वेबसाइटमा गयो भने 18वटा नै भेटाउनुहुन्छ है। भन्यो भने 18वटा भनेर सम्झिनु होला। पर्यवेक्षक राष्ट्र कतिवटा? 18वटा है। हेर्नुहोस् त कुन कुन देश रहेछ त तपाईँको क्युबा, माली होइन, गुयाना, तपाईँको Congo, Ethiopia, Somalia, Yemen, Sri Lanka, Indonesia, Cambodia, Myanmar, Nepal, India, Afghanistan, Iraq, Syria, Saudi Arabia, Egypt, Sudan, Morocco, Algeria, Yugoslavia, Tunisia, Lebanon, Cyprus जस्ता यी 25वटा राष्ट्रहरू के हुन् त भन्यो भने के हो त यसको मेम्बर कन्ट्रिजहरू अथवा संस्थापक सदस्य हुन् भनेर हामीले अब नेपाल त छँदैछ, नेपाल लगायतको सार्कका कुन कुन मुलुक परे त भन्यो भने जुन हामीले प्रमुख चाहिँ सार्ककै हेर्न जरुरी हुन्छ। सार्कको कुन कुन त नेपाल, इन्डिया र श्रीलङ्का थिए, सरी अफगानिस्तान पनि है, के त अफगानिस्तान। यो तीनवटा राष्ट्र के त भन्यो भने सरी यो चारवटा राष्ट्र के भयो त भने असंलग्न आन्दोलनका के हुन् त संस्थापक, असंलग्न आन्दोलनका के हुन् त संस्थापक सदस्य हुन् है, के हुन् त संस्थापक सदस्य हुन् भनेर भन्नु पर्यो। बुझिन्छ? ल, त्यही कुरा नै हो माथिको लेखेको पनि है। जस्तो नेटो भन्यो, यता वार्सा प्याक्ट भन्ला, वार्सा प्याक्ट पनि केसँग सम्बन्धित छ भन्यो भने यही असंलग्न आन्दोलनसँग नै हो है यो कुराहरू है। अब्जर्भर कन्ट्री कतिवटा, मेम्बर स्टेट र अब्जर्भर अर्गनाइजेसन है। ल, अब त्यसपछि अगाडि बढौँ। तपाईँको सदस्य राष्ट्र त्यही नै हो है। तपाईँको कहिलेकाहीँ सोधिन सक्छ, यो 23वटा कन्ट्रिजहरू छ, अरूको त त्यति भएन। यो 23 सरी 20 भन्छु, 53वटा कन्ट्रिजहरू। अफ्रिकामा अहिले तपाईँको स्वतन्त्र राष्ट्र भनेको 54वटा छ। 54मा एउटा मात्र राष्ट्र तपाईँको यसको मेम्बर छैन, त्यो भनेको कुन हो भन्दा दक्षिणी सुडान हो, सबैभन्दा पछि। यो भनेको के हो त युएनओमा सबभन्दा पछि तपाईँको मेम्बर हुने कन्ट्रिज हो तपाईँको दक्षिणी सुडान। 2021मा के भएको त यो युएनओको मेम्बर भएको हो भनेर यो पनि सँगसँगै याद गर्दा अगाडि पनि पढिसकेका छौँ है, यो कुराहरू ख्याल गर्नुहोस्। र यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने इन्डोनेसियाको जाकर्तामा। र पहिलो शिखर सम्मेलनमा को सहभागी भयो होला नि त? महेन्द्र राजा। राजा कुन? महेन्द्र है। र अहिलेको चेयर तपाईँको के गरेको छ, अध्यक्षता कसले गरेको छ भन्यो भने कुन देशको अध्यक्षता हो भन्यो भने तपाईँको कसले अध्यक्षता गरिरहेको छ त? तपाईँको कसले चाहिँ युगान्डाले है। योभन्दा अघिल्लोको अहिलेसम्म शिखर सम्मेलन कतिवटा भएको छन् भन्यो भने अहिलेसम्म 19वटा शिखर सम्मेलन भएको छ। 19औं शिखर सम्मेलन जुन छ त्यो 19औं शिखर सम्मेलन जुन त्यसमा चाहिँ युगान्डामा भएको शिखर सम्मेलनमा को सहभागी भएको हो भन्यो भने को भएको रहेछ सहभागी चाहिँ हाम्रो को रहेछन् तपाईँको प्रधानमन्त्री, तत्कालीन त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएका थिए भनेर भन्छ है। ल, 2024मा भएको सकिसकेको छ है। ल, त्यसपछि तपाईँहरूको के छ त भने भल्ली अगाडि जाउँ। शिखर सम्मेलनको कुराहरू दिएको हो। अहिलेसम्म तपाईँको 1961मा कहाँ भएको रहेछ? युगोस्लाभिया बेलग्रेड सम्मेलन। त्यसपछि 16औं शिखर सम्मेलन अहिले कुन कुन देशमा भइसकेको छ भन्ने कुराहरू छ। इन्डिया, श्रीलङ्कामा पनि भइसकेको रहेछ, जिम्बाब्वे होइन, यो विभिन्न देशहरूमा भएछ, नेपालमा भएको छैन है। 19औं शिखर सम्मेलन कहाँ भएको? युगान्डामा भएको है। ल, त्यसपछि नेपालको अन्तर्राष्ट्रिय परराष्ट्र नीति कस्तो हुने भनेको छ, त्यही कुरा नै हो, माथिको पञ्चशीलको सिद्धान्त नै हो सबै कुराहरू। तपाईँको निशस्त्रीकरणको कुराहरू होइन, त्यसपछि क्षेत्रीय सहयोगको अभिवृद्धि, संयुक्त राष्ट्रसङ्घको बडापत्रको पालना गर्नु, असंलग्नता, पञ्चशीलको सिद्धान्त, समस्याको शान्तिपूर्ण समाधान गर्नु, असल छिमेकीपनको भावना, दबाब र भेदभाव विरोध, स्वतन्त्र परराष्ट्रको नीति, यो भनेको नेपालको परराष्ट्र नीति हो भने। अब नेपालको परराष्ट्र नीतिको कुराहरू गरिरहँदाखेरि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विभिन्न राष्ट्रहरू छन्। विभिन्न महादेशका पहिलो राष्ट्र र पहिलो 10वटा राष्ट्रहरूको बारेमा थोरै हामी जान्ने प्रयास गरौँ है। ल, यहाँ टेबलमा तपाईँहरूले देखिरहनु भएको छ होला है। ल, अब जस्तै नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने कतिवटा राष्ट्र? 10वटा राष्ट्रहरू छन्। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 10वटा राष्ट्र। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 10वटा राष्ट्रमा बेलायत पहिलो राष्ट्र हो है, बेलायत पहिलो राष्ट्र है। पछि गएर योसँग शान्ति मैत्री पनि सन्धि भएको छ, शान्ति मैत्री सम्बन्ध त्यसपछि आधिकारिक रूपमा भनेर मानिन्छ 1923 डिसेम्बर कहिले त 21 है, यो भएको हो। तर सुरुवातमा कहिले त 1816 मार्च 4 मा। र अमेरिकासँग कहिले भन्यो भने कहिले त 1947 अप्रिल कहिले त भन्यो भने तपाईँको 25 भनेर भन्नु पर्यो, अप्रिल 25 है। यो कुराहरू ख्याल गर्नुहोस्। त्यसपछि भारतसँग त मैले हिजो याद गराइसकेको छु। भारतसँग कहिले त 1947 जुन 13 आकाशको जुनमा, भारतको जुनमा, सरी भारतको आकाशमा 13वटा जुन लागेको छन् भनेर भन्यौँ। तेस्रो पनि हो विश्वमै के हो त नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने तेस्रो 13 भन्दाखेरिमा त्यहाँबाट सम्झिँदा पनि हुन्छ है। तपाईँको ओभरअल तेस्रो हो, त्यसैले 1 3। अनि यो र तपाईँको जुन हाम्रो भुटानसँग अन्तिम तपाईँको के त अन्तिम भनेको कुन थियो त? भुटान थियो। ल ल भन्नुहोस् त, भुटानसँग नेपालले दौत्य सम्बन्ध कहिले कायम गरेको थियो साथीहरू भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? याद छ? हिजो हामीले छलफल गरेका थियौँ।
1973 जुन 3 हो कि सर? ठ्याक्कै।
1983।
जुन 3 साठी भयो, 73 होइन कि
83।
83 है।
83।
है ल 83 है। उहाँ तपाईँको कहिले त 1983 है। तेस्रो भन्यो भने पहिलो 3 3 3कै रिलेसन मैले बढाएको थिएँ। अब 3 आइसकेपछि कति त भन्यो भने जुन नै हो। जुन कहिले त 3 भनेको थियौँ, 03 होइन, यसरी हामीले पढेका थियौँ है। यो कुरो ख्याल गर्ने। भारत कति रहेछ? तेस्रो रहेछ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने तेस्रो मुलुक कुन हो भन्यो भने भारत हो। त्यसपछि चौथो मुलुक कुन हो भन्यो भने चौथो भनेको फ्रान्स है। चौथो मुलुक भनेको कुन रहेछ? फ्रान्स। कहिले त 1949 अप्रिल कहिले त भन्यो भने अप्रिल 20 भनेर भन्नु पर्यो चौथो है। फ्रान्स कति हो त? चौथो भयो है, ख्याल गरौँ है। चौथो राष्ट्र फ्रान्स है। त्यसपछि के त अप्रिल 20। ल अब त्यसपछि तपाईँको के छ त भने ख्याल गर्नुहोस्, यो जुन हामीले यतातिरको यो राष्ट्रको कुराहरू गऱ्यौँ, यो राष्ट्रलाई के पनि भनिन्छ भने यति चारवटा राष्ट्र के हुन् त भने नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 2000 विक्रम सम्वत 2007 साल अगाडि, 7 साल अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। कति साल अगाडि? 2007 साल अगाडि। भन्यो भने के भन्न खोजेको रहेछ? प्रजातन्त्र पछि, सरी प्रजातन्त्र अगाडि, प्रजातन्त्रको स्थापना भन्दा अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अगाडि कतिवटा? चारवटा। कुन कुन रहेछ? बेलायत, अमेरिका, भारत है, तपाईँको फ्रान्स है, फ्रान्स है। अब हामीलाई के भन्छ त सुरुमा त पाँचवटा भन्छ, क्रम मिला भनेर सोध्ने कस्तो खाले प्रश्न सोध्छ? पाँचवटाको क्रम सोध्छ भने के हुन्छ? बाई बिआई तपाईँको सरी बिए है, त्यसपछि के छ त IF तपाईँको सी है, चाइना भनेर चाहिँ तपाईँको के छ त भन्यो भने बिएआई बाई भन्दा पनि हुन्छ यसरी होइन, बाई एफसी भनेर याद गर्दा हुन्छ, एफसी यसरी गर्नुहोस्। यो सुरुको भनेको 2007 साल अघि र 7 साल पछिको पहिलो कुन हो भन्छ प्रजातन्त्र पछि अर्थात् 2007 सालपछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो भन्यो भने चीन। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 2007 सालपछि अर्थात् प्रजातन्त्रको स्थापना पछि भन्यो भने चीन। 19 कहिले त 55। अब पाँचौँ हो कि होइन साथीहरू? कहिले भन्यो भने मिति याद गर्नको लागि 55 55 पाँचौँ 55 हेर्नुहोस् है। अब चौथो छ, चौथो भन्यो भने यहाँबाट पनि चौथो भन्यो भने चौथो कुन हो? हेर्नुहोस् 4 है। 4मा 5 जोड्यौँ कति भयो? जोड्यौँ कति? 5 कति हुन्छ? 9 भयो, 1949। अनि अप्रिल कति महिना हो है? कति महिना हो त? चौथो महिना। अब भन्नुहोस् दुईटैको इन्टु गरौँ कति हुन्छ? 20। यसरी पनि ख्याल गर्न सकिन्छ। मैले अलि लामो हुन्छ कि हिजो मैले एउटा सिकाइसकेको छु, त्यसैले गर्दा मैले यो सिकाउन चाहेन। यसमा पनि मिल्छ धेरै कुराहरू, जस्तै तेस्रो हेर्नुहोस् न, तेस्रो 3वटा होइन, भारतको त मैले याद गराइ नै सकेको छु। अमेरिकाको कुरा गऱ्यो भने दोस्रो हो है, तपाईँको त्यहाँबाट पनि मिल्छ, नमिल्ने होइन, अहिले त्यति नै बुझ्नुहोस्। अमेरिका यसरी याद गर्नुहोस्, नाम चाहिँ याद गरिरहनुहोस्, पहिलो र अन्तिम याद गर्नुहोस्। अनि त्यसपछि सोभियत सङ्घ जसलाई युएसएसआर भनेर भन्छ, तपाईँको कहिले त भन्दाखेरिमा सोभियत सङ्घसँग कहिले त भन्यो भने 1956 जुलाई 20 भनेर भन्छ है। जुलाई 20 के भयो त भन्दाखेरिमा नेपालसँग के गर्यो त यसले दौत्य सम्बन्ध कायम गर्यो। तर रुसले भन्यो भने फरक छ है। अब रुसले कहिले भन्यो भने त्यो चाहिँ फेरि के हुन्छ त चेन्ज हुन्छ, 1991मा गएर रुससँग अर्थात् रसियन फेडरेसनसँग 1991मा गएर के छ त भने नेपालसँग दौत्य सम्बन्ध कायम गरेको छ है। यो कुरा ख्याल गर्नुहोस् यसलाई। ल त्यसपछि अर्को भनेको के हो त भने जापानसँग। जापान कति हो? सातौंमा है। जापान कति छ? सातौंमा छ। 1956 सेप्टेम्बर कहिले त? कहिले 1 भनेर बुझ्नु पर्यो। र स्विजरल्यान्ड आठौंमा भयो 1956 नोभेम्बर 10। श्रीलङ्का 1957 जुलाई 1। र इजिप्ट के हो त भन्यो भने इजिप्ट भनेको अफ्रिका महादेशको सबभन्दा पहिलो कहिले त भन्यो भने यो भनेको तपाईँको 1957 जुलाई 16 भनेर भनिन्छ। यो भनेको 10वटा भयो, क्रमशः 10वटा। पहिलो 5वटा त याद गर्नै पर्यो। पहिलो 5वटा अन्तर्राष्ट्रिय सम्बन्ध भन्यो भने पहिलो 5वटा कुन हो भन्यो भने बाई एफसी भनेर भन्दा पनि हुन्छ, BAI by है, बाई एफसी। सी भनेको प्रजातन्त्रपछि योभन्दा अगाडि चारवटा, कतिवटा? चारवटा भन्नु पर्यो। अनि महादेश अनुसारको के त भन्यो भने महादेश अनुसारको के छ त नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरू है। अब ध्यान दिएर हेर्नुहोस् कुन कुन हुन् त भन्यो भने पहिलो महादेश अनुसारको कहिलेकाहीँ जोडा मिलाउ यताउता सोधिरहेको हुन्छ प्रश्नको प्याटर्नमा चाहिँ। कतिवटा त भन्यो भने युरोपको कुन होला त भन्यो भने युरोपको त सबैलाई थाहा छ, हामी सबैलाई याद भएकै कुरा बेलायतसँग। एसियाको पनि हामी सबैलाई थाहा छ कुन हो त भारत हो है। एसियाको पनि थाहा पायौँ, बेलायतको पनि थाहा, सरी तपाईँको के त युरोपको पनि थाहा छ। अब त्यसपछि के छ त भने उत्तर अमेरिकाको कुन होला? अमेरिका भनेर बुझ्नुहोस्। उत्तर अमेरिकाको कुन हो त? अमेरिका। अफ्रिकाको इजिप्ट है, अफ्रिकाको के हो त? इजिप्ट। त्यसपछि अस्ट्रेलियाको कुन हो त भन्यो भने अस्ट्रेलिया नै हो, अस्ट्रेलियाको अस्ट्रेलिया, उत्तर अमेरिकाको अमेरिका नै बुझ्ने है, यो पनि याद भइहाल्छ। अस्ट्रेलियाको अस्ट्रेलिया, उत्तर अमेरिकाको अमेरिका। दक्षिण अमेरिकाको फेरि के हो त? अर्जेन्टिना भनेर बुझ्नुहोस्। अबाट आउने अर्जेन्टिना नै है, अबाट अर्जेन्टिना। तर दक्षिण अमेरिका, उत्तर अमेरिकाको अमेरिका, तर दक्षिण अमेरिकाको कुन हो भन्यो भने दक्षिण अमेरिकाको कुन चाहिँ राष्ट्र अबाट ल्याउँछ भने अर्जेन्टिना। ब्राजिल, उरुग्वे, सुरुग्वे कुनै नलगाउने, कुन लाउने त अर्जेन्टिना है। यसरी अर्जेन्टिना हो भनेर बुझ्ने। अफ्रिकाको के हो त भन्यो भने अफ्रिकाको इजिप्ट भनेर यसरी हामीले याद गर्न सक्छौँ है। यो कुराहरू याद गर्ने भने अहिले कति हो त किरिबाटी। अहिलेको हालको कुन हो त भन्यो भने अन्तिम तीनवटा राष्ट्र किरिबाटी, टोङ्गा र मार्शल आइल्यान्ड हो। 183 चाहिँ याद गर्नु पर्यो। 183 मैले हिजो भने, आज भने, अघि नै पनि भने, अहिले पनि कुन हो त भन्यो भने किरिबाटी। कुन महादेश अन्तर्गत पर्दछन् यो भने अस्ट्रेलिया महादेश अन्तर्गत पर्दछन्। 2024 जुलाई 18मा के भएको रहेछ त भन्यो भने नेपालसँग दौत्य सम्बन्ध कायम गरेको छ भनेर यसरी ख्याल गर्ने। कतिवटा देश पुगे त भन्यो भने 183। कतिवटा देश छन् विश्वमा साथीहरू भन्नुहोस् त, कतिवटा देश छन् भनेर भनेका छौँ हामीले?
193।
कतिवटा? 193 छ। 193मा हामीले के पनि भन्छौँ भने 193मा दुईवटा राष्ट्र कस्ता राष्ट्र हुन्?
Observer.
Observer.
Observer country. 193 plus 2 गरेर कति? 195 भन्छौँ। 195मा नेपालसँग कतिवटा देशले सम्बन्ध स्थापना गरिसके? 193हरूले गरिसक्यो भने अब बाँकी कति रहेका रहेछन् त?
10वटा। 183ले गरे 10वटा।
183 भन्यो भने 10वटा, दुईटा जोड्यो भने अझै कतिवटा छन् त? 12वटा बाँकी नै छ भनेर यसरी बुझ्ने है। ल अब
सर यो अस्ट्रेलियाको पनि 1960 नै होला नि है, त्यो अस्ट्रेलियाको मिति छ नि जुन।
ए एकदमै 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 10 भएको रहेछ, धन्यवाद है। त्यो टाइपिङ 1960 नै हो है, कहिले काहीँ टाइप गर्दाखेरि मिस्टेक भइहाल्छ। त्यसपछि 2007 सालपछि नेपालसँग त यो दुइटै कुरा मैले अघि नै चर्चा गरिसकेँ। यो याद गर्दाखेरि हामीले कसरी BAI by FC भन्ने, यो भनेको प्रजातन्त्र अगाडि, यो भनेको तपाईँको BAI भनेर मैले अघि नै भनिसकेँ। र प्रथम जनआन्दोलनपछि भनेको 2046-47 पछि जुन सकिसकेपछि जुन इस्टोनिया र लाटभिया भन्छ। त्यसपछि तपाईँको अर्को कुन रहेछ भनेको चाहिँ गणतन्त्रको स्थापनापछि कुन छ भन्यो भने बास्तोवाना वस्तुवाना भनेर भन्छ। यो कुराहरू ख्याल गर्ने। अब मुख्य भनेको चाहिँ प्राय जस्तो सोधिरहेको भन्दाखेरिमा कुन चाहिँ भन्यो भने यो दुईटा चाहिँ बढी नै सोधिरहेको भेटिन्छ। अब यति याद गरिसकेपछि यो पनि याद गरिराख्नुहोस् न, हुन्न है। ल अब त्यसपछि थोरै जाउँ, हामीले यो हिजो छलफल त गरिसकेका हौँ है, यो हामीले चर्चा गऱ्यौँ नि हिजो।
यो जनआन्दोलन पश्चात भन्नाले सर?
हजुर
भन्नाले सर
के भन्नुभयो? थोरै कट्यो हजुरको, भन्नुहोस् त।
सम्बन्ध कि तल हामीले लेख्नु भएको छ नि सर, गणतन्त्र पश्चात भन्नुभएको छ अनि जनआन्दोलन पश्चात भन्नुभएको छ नि, त्यो बुझाइदिनुहोस् न।
जस्तै तपाईँहरूको यो भनेको तपाईँको जनआन्दोलन भन्छ, प्रथम जनआन्दोलनको कुराहरू भयो। यो भनेको 2046-47 को आन्दोलनलाई हामी प्रथम जनआन्दोलन मान्छौँ। त्यसपछि तपाईँहरूको जुन विघटित पुनर्प्रतिनिधि सभाको तपाईँको पुनर् तपाईँको के भयो त भन्दाखेरि स्थापित भयो, त्यसपछिको कुराहरू। यो गणतन्त्रको कुराहरू गऱ्यो भने 2065 साल अर्थात् दोस्रो जनआन्दोलन भनेर भन्ला यसलाई। के त? दोस्रो जनआन्दोलन पश्चात, आन्दोलन पश्चात भनेर भन्ला। भन्नुको अर्थ 2062-63 को आन्दोलन पश्चात भनेर भन्नु खोजेको कुरो बुझ्नुभयो? दुईटा कुरा।
त्यो
यो भनेको प्रजातन्त्र
आन्दोलन सकिने बित्तिकै चाहिँ भयो भन्न खोज्नु भएको सर यतापट्टि यो इस्टोनिया र लात्भिया यो बुझेन।
होइन। हजुर, त्यसपछि चाहिँ यिनीहरूमा त्यसपछि जुन सम्बन्ध राख्ने भनेको यिनीहरू चाहिँ पहिलो हुन् भन्नु खोजेको। यो आन्दोलन पश्चात चाहिँ यिनी दुईटाले चाहिँ सर्वप्रथम, अब त्यसपछिको अगाडि त छँदैछन्, सम्बन्ध स्थापित गर्दै आए इस्टोनिया र लाटभियाले। त्यसपछि चाहिँ यो सकिसकेपछि यिनीहरूले गरे, त्यसपछि अरू कन्टिन्यू चल्यो भन्नु खोजेको कुरो बुझ्नुभयो? र चलिरहने कुरा मात्र हो।
हजुर सर।
यो क्वेसनको प्याटर्न चाहिँ बनाउन कहिलेकाहीँ यस्तो खाले क्वेसनको प्याटर्न सोधेको हुनाले यो पनि सोध्न सक्छ है भनेर मैले राखिदिएको है। 7 साल अगाडि र 7 साल पछाडिको क्वेसन चाहिँ सोधिसकेको नै छ भने त्यसैले गर्दा कहिलेकाहीँ प्रथम जनआन्दोलन र दोस्रो जनआन्दोलनको कुरा पनि गर्ला अथवा तपाईँको होइन, त्यसैले गर्दा मैले यो राखिदिएको, यो हेर्नु होला। ल, यो हिजो हामीले पढ्यौँ है साथीहरू, सकिन्छ त आज कि भन्ने हो थोरै थोरै कि सरस्वती गर्दा हुन्छ? ल, हिजो हामीले सार्क मुलुकसँग नेपालको दौत्य सम्बन्ध भन्ने कुरा हामीले चर्चा गरेका थियौँ। नेपालले सार्क मुलुकमा कुन कुन देशसँग कहिले कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्ने कुरा पढेका थियौँ। जस्तै भारतसँग कहिले, श्रीलङ्कासँग कहिले, पाकिस्तानसँग कहिले, अफगानिस्तानसँग कहिले, बङ्गलादेश, मालदिप्स र भुटानसँग है। भन्यो भने भारतसँग कहिले रहेछ भन्ने कुरा त हामीले याद गरिसकेका छौँ। भारतसँग कहिले त भन्यो भने यसरी मैले याद गराएको थिएँ यसलाई चाहिँ है, यो नसर्ने एकैछिन। जस्तै यो भनेको कुन हो त? 1 2 3 4 5 6 है र 7 है। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ कसरी याद गर्ने भनिरहँदाखेरि तपाईँको यो भारतको आकाशमा 13वटा जुन छन् भनेर भनेको थियो इन्डियाको कुरा। यहाँ मैले लेख्या भने सजिलो पनि हुन्छ भनेर मैले यसरी राखेको छु। भारतको जुनमा है, भारतको आकाशमा मैले फेरि पनि रिभाइज गरिदिएँ। पर्छ कि पर्दैन साथीहरू, कि सिधै पर्दा हुन्छ भन्नुहोस् त?
त्यो भइहाल्यो सर, हिजो यो युएनओको प्रवेशको भनिदिनु साथ चाहिँ भइहाल्छ सर।
बोल्नु भएन। कुन चाहिँ?
हजुर।
ए युएनको ठिक छ। ल हो, यो मैले यसरी याद गराएको थिएँ, यो हेर्नु होला है एकचोटि। जस्तै भारत भन्यो भने 3 किन त भन्यो भने यो तेस्रोमा पर्छ कि भन्यो भने कुन चाहिँ जुन हाम्रो बेलायत अमेरिका पछि कतिमा पर्ने हो त? तेस्रोमा पर्ने हो। 3 भन्यो भने अन्तिममा 3 छ। हेर्नुहोस् है, 1947 होइन, 1947मा 4मा कति जोड्यो भने 3 जोड्यो भने 7 हुन्छ, अनि 3 र 3 जोड्यो भने 6 हुन्छ। 6 कुन महिना हो त? जुन महिना हो भनेर यसरी सम्झिने है। 6 भनेको कुन महिना हो? तपाईँको जुन महिना हो भनेर यसरी सम्झिने। अनि तपाईँको अन्तिम राष्ट्र हेर्नुहोस् न, अन्तिम राष्ट्र भनेको भुटान। अनि मैले तपाईँलाई अर्को यदि त्यसरी पनि भुलिनु भयो भने यो यतिवटा राष्ट्रमा कतिवटा अक्षरले, 3 अक्षरले बनेको दुईटा मात्र राष्ट्र छ, एउटा भारत अर्को भनेको भुटान, 3वटा अक्षरले। त्यसैले 3 जोड्ने, 47मा 4मा 7, 3 जोड्यो भने 7 हुन्छ। 47 हो कि 49 कति हो भन्ने कन्फ्युज भयो भने 4मा जोड्ने है, किनकि 1944 47मा नै स्वतन्त्र भएको अगस्तमा भने त्यति बेला नै हो भनेर बुझ्ने आफैले। अनि 47को कुरा यसरी बुझिसकेपछि 47मा जुन भनेर कसरी बुझ्ने, 3वटा अक्षर तपाईँको 3 दुना 6 भनेर भन्ने जुन, यसरी सम्झिने। त्यसपछि अन्तिम र पहिलो गऱ्यो भने दुइटैको पछाडि 0, यो पहिलो हो, फर्स्ट भनेको हामी जहिले पनि फर्स्टलाई 1 लेख्छौँ, 0 भयो भने त अन्तिम भइहाल्यो नि, अन्तिममा भयो यो 0 होइन, 3 भयो। त्यसपछि 83 किन जोडेको भन्ने कुरा पनि छ, यहाँ 3को तपाईँको रिलेसन छ माथिदेखि 3 जोड्यो, 3 जोड्यो, 3 3 यो पनि 6 नै भयो होइन। यसरी मैले बुझाएको थिएँ के त 3 भनेको अक्षर कतिवटा, 3वटा भनेर यसरी बुझाएको थिएँ।
यो हिजो मैले भनिसकेँ, सूत्र पनि हिजो लेखाए नै क्या हो सूत्र चाहिँ आज लेखिदिनु होला। त्यहाँ चाहिँ भारतको सिप अब कसमा बेच्ने हो भनेको छ, एमबीमा बेच्ने हो। कसमा बेच्ने हो? भारतको सिप अब एमबीमा बेच्ने हो। भारत भन्यो भने भारत, सीबाट श्रीलङ्का, पबाट पाकिस्तान, अबाट अफगानिस्तान, बबाट बङ्गलादेश, एमबाट मालदिप्स र बीबाट के छ त भुटान। भारतको सिप अब कसमा बेच्ने हो त? एमबीमा बेच्ने हो भनेर यता याद गर्ने। भने अब सार्क राष्ट्रमा चाहिँ संयुक्त राष्ट्रमा प्रवेश गर्ने, अब नेपालसँगको सम्बन्ध त होइन यो, तर बट यो कुरा याद गर्नै पर्ने हुन्छ। कहिलेकाहीँ सोध्छ पहिलो कुन हो अन्तिम कुन हो भनेर भन्छ। पहिलो कुन हो त? पहिलो चाहिँ तपाईँको भारत हो र अन्तिम कुन हो? बङ्गलादेश हो है। अन्तिम कुन हो त? बङ्गलादेश हो। नेपाल र श्रीलङ्काले सँगै पाए एनएस है। त्यसपछि तपाईँको पाकिस्तान भयो, नेपाल भारत पाकिस्तान है, आइएपी, त्यसपछि एनएस एमबिबी है, भुटान र बङ्गलादेश भनेर यसरी हेर्ने, यो कुराहरू ख्याल गर्नु होला है। ल अब त्यसपछि अगाडि बढौँ थोरै। अब नेपाली राजदूतावासको कुराहरू कति छ, के के कुराहरू भन्ने छ। अब त्यसमा चाहिँ यो कतिवटा भन्ने कुराहरू, जस्तै 30वटा चाहिँ दूतावासहरू छन् तपाईँको, नेपालको एम्बेसीहरू छन् है, नेपाली दूतावासहरू जुन चाहिँ तपाईँको कुन कुन देशमा छ भनेर कहिलेकाहीँ सोध्ला, कुन देशमा छैन भनेर सोध्ला। जस्तै नेपाली राजदूतावास भएका देशहरू 30वटा, त्यहाँ तपाईँको अस्ट्रेलिया होइन, Bahrain, Bangladesh, Belgium, Brazil, Canada, चीन होइन, तपाईँको Egypt, France, Germany, Bharat, Israel, Japan, Korea, Kuwait, Malaysia, Myanmar, Oman, Pakistan, Qatar, रुस, साउदी अरेबिया है, दक्षिण अफ्रिका है, त्यसपछि श्रीलङ्का, थाइल्यान्ड, संयुक्त अरब इमिरेट, युनाइटेड किङडमको कुराहरू, संयुक्त राज्य अमेरिका र स्पेनमा के छ त तपाईँहरूको जुन हामीले सुनि जति जति राष्ट्र तपाईँले सुन्नुभएको छ त्यसमा के छ त यो नेपालको के छ त एउटा दूतावास रहेको छ, 30वटा देशमा रहेको छ। कतिवटा भन्यो भने 30वटा। अनि त्यसपछि तपाईँको आवासीय कूटनीतिक नियोग भन्छ, रेसिडेन्टल तपाईँको डिप्लोमेटिक मिसन भनेर भन्छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ यसलाई 27वटा छन्। कतिवटा चाहिँ 27वटा छन् भनेर बुझ्ने। कतिवटा देशमा? 27वटा देशमा। गैर आवासीय कूटनीतिक मिसन नियोगहरू कतिवटा छन् भन्यो भने 91वटा है, कुन कुन देशमा। अर्को भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ पढ्नै पर्ने छ तपाईँहरूले, अनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि पढ्नै पर्ने भएकोले संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगहरू के के हुन् भनेर भन्यो भने 3वटा छन्। कुन कुन हुन्, कहाँ कहाँ छन् भन्यो भने 3वटा छन्। यो 3वटा है, एउटा भनेको न्युयोर्कमा, जेनेभामा, भियनामा छन् है। नेपालको लागि चाहिँ कुन कुन तपाईँहरूको न्युयोर्क, भियना र तपाईँहरूको जेनेभा है। एउटा अमेरिका, स्विजरल्यान्ड र अस्ट्रियामा रहेको छ भनेर भन्ने है। यो के त तपाईँको जुन संयुक्त राष्ट्रसङ्घ र अन्य राष्ट्र अन्तर्राष्ट्रिय संस्थाको लागि नेपालको लागि स्थायी जुन नियोगहरू। नेपालको महावाणिज्य नियोगहरू कतिवटा छन् भने दूतावासहरू भन्छ 7वटा भयो, जस्तै कोलकाता, हङकङ, लासा, न्युयोर्क, तपाईँको जेदाह होइन, तपाईँको अर्को भनेको ग्वाङजौ, अनि तपाईँको हजुर
सर, यो महावाणिज्य दूत भनेको चाहिँ यो के हो? यो कन्सुलेट्स भनेको चाहिँ?
जस्तै तपाईँहरूको ठ्याक्कै भन्नुपर्दा जस्तै तपाईँको जुन विभिन्न अन्तर्राष्ट्रिय परराष्ट्र नीतिहरू जुन तपाईँको हुन्छ नि त्यसलाई समन्वय अर्थात् तपाईँको हरेक तपाईँको अन्तर्राष्ट्रिय नीतिहरू हेर्दाखेरि तपाईँले सहज बनाउनुको लागि तपाईँको विभिन्न अन्य नियोगहरू स्थापना गरेको हुन्छ आफ्नो कुराहरू। जस्तै स्थायी तपाईँको जस्तै नेपालले विभिन्न देशहरू जस्तै भारतमा कोलकातामा राखेको छ होइन, दूतावास जस्तै नै हो तपाईँको होइन, तपाईँको महावाणिज्य नेपालको आफ्नै यसरी राखेको छ, नेपालमा पनि अन्य देशहरू राखेको छ। त्यही परराष्ट्र नीतिसँगै सम्बन्धित हो यो सबै कुराहरू है। कतिवटा छ भनेर भन्यो भने चाहिँ 7वटा छ भनेर भन्छ। यसको डाटाहरू मात्र अब यो त्यति चाहिँ आवश्यकता त होइन, तैपनि तपाईँहरूले कहिलेकाहीँ कति छ भनेर भनिदियो भने चाहिँ ठ्याक्क तपाईँहरूले त्यो पनि तपाईँले नझुक्किनु होला भनेर मैले चाहिँ यो राखिदिए हो है। ल अब त्यसपछि नेपाल र संयुक्त राष्ट्र जुन संयुक्त अधिराज्य बिचको सहयोगका क्षेत्रहरू के के छन् भन्ने कुराहरू छ। अब तपाईँलाई के छ भने अन्तर्राष्ट्रिय सम्बन्ध त भन्यौँ हामीले, अन्तर्राष्ट्रिय सम्बन्ध त पढ्यौँ, तर कहिलेकाहीँ सहयोगबाट पनि सोधिरहेको हुन्छ कि कुन कुन सम्बन्ध सहयोगका क्षेत्रहरू के के गरिदिएको थियो भनेर। अब तपाईँहरूकोमा क्लियरली यो यो भनेर भनिदिएको छैन होइन, यो यो राष्ट्रहरू पढ्नुहोस् भनेर भने होइन, तर अफिसरको क्लासमा जुन तपाईँहरूको प्रशासनतर्फ गयो भने यो यो पढ्नुहोस् भनेर छुट्याइदिएको छ। अनि त्यसैले गर्दा चाहिँ त्यहाँ चाहिँ त्यो कुन कुन राष्ट्रहरू छ त्यसको बारेमा पढ्दा भइहाल्यो।
बट तपाईँहरूको चाहिँ यकिन गरिदिएको छैन। के भनिदिएको छ भने अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भन्यो, त्यसमा चाहिँ के भन्यो त भन्दाखेरिमा जुन संयुक्त राष्ट्रसङ्घ यसका एजेन्सीहरू र दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सहयोग सङ्गठन भन्यौँ। अब यति त दिएको छैन, तैपनि जुन तपाईँहरूको जुन अन्तर्राष्ट्रिय सम्बन्धको माथि हेऱ्यौँ त्यो एउटा माथिको जुन तसम्म जुन हाम्रो असंलग्न नीति लगायतको त्यो कुराहरू, दौत्य सम्बन्धका कुराहरू हेऱ्यौँ, त्यो त तपाईँले हेर्नुहोला। र बाँकी रहेको यो भनेको चाहिँ अलिकति तपाईँहरूले कुन कुन क्षेत्र रहेछ त यिनीहरूले सहयोगमा गरेको भन्ने कुरा पनि थोरै हेरिदिनु होला। जस्तै तपाईँको युकेसँग अर्थात् बेलायतसँगको कुरा गरिरहँदाखेरि यो त हामीलाई थाहा छ तपाईँहरूको दौत्य सम्बन्ध कहिले भयो, नेपाल र बेलायतको मैत्रीपूर्ण सन्धि कहिले भयो होइन, सन्धि भएर सन्धि है कसको पालामा है 30 भएको छ, 21 हो है तपाईँको, यो 30 भएको छ माथि, यो कुरा ख्याल गर्नु होला। अब यो टाइप मिस्टेक भएर कहिले त 21 है, यो कुराहरू ख्याल गर्नु होला है, कहिले भयो भनेर भन्यो भने डिसेम्बर 21 मा चन्द्र शमशेरको पालामा। अनि त्यसपछि नेपाललाई शान्ति क्षेत्रको रूपमा समर्थन कहिले गर्यो, अलग कुराहरू, बेलायत र विप्पा सम्झौताको कुराहरू होइन, व्यापारको लागि होइन, तपाईँको खुल्ला व्यापारको लागि यो कुराहरू भयो होइन। तपाईँको त्यसपछि अर्को भनेको कुन कुन क्षेत्र, जस्तै ब्रिटिस लाइब्रेरी स्थापना गर्न बेलायतको सहयोग छ, नारायणगढ तपाईँको जुन बुटोल सडक खण्ड जुन के छ त भन्यो भने यो भनेको महेन्द्र हाइवेको है, तपाईँको महेन्द्र राजमार्गको कहाँको त महेन्द्र राजमार्गको जुन कुन खण्ड त भन्यो भने बुटोलबाट नारायणघाटसम्मको जुन खण्ड छ त्यो बेलायत सरकारको उसमा बनेको। त्यसपछि तपाईँको फर्पिङ जलविद्युत आयोजना पनि बेलायतकै सहयोगमा, धरान धनकुटा सडकमा मदन भण्डारी उहाँकै, बुढा नीलकण्ठ स्कुल उहाँकै, अर्थात् उहाँकै भन्नु त तपाईँको कसको त बेलायतकै। कृषि अनुसन्धान केन्द्रको कुराहरू गऱ्यो भने होइन, त्यो तपाईँको पार्थिवासको कुराहरू, लुम्लेको अनि खैरेनी भन्ने ठाउँ छ, यो तिनवटा ठाउँमा पनि बेलायतकै सहयोगबाट बनेको। रेडियो नेपालको क्षमता अभिवृद्धि विस्तारको कुराहरू पनि, सगरमाथामा भू उपग्रहको कुराहरू, भू उपग्रह, यो तपाईँको धरान इन्जिनियरिङ कलेजको कुराहरू, स्कुलको कुराहरू भयो। अनि नेपालको प्रशासनिक जुन प्रशिक्षण केन्द्र पनि कसको सहयोगमा बनेको हो भन्यो भने यो बेलायतको सहयोगमा बनेका हुन्। त्यसै गरी भारतको सहयोगमा के के बन्यो त भन्दाखेरिमा है, सम्बन्ध त भइसक्यो, भारतको के के भएको थियो, अन्य अब सबै कुराहरू हेऱ्यो भने त धेरै कुराहरू छ, भारतसँग धेरै सन्धिहरू भएको छ। त मुख्य चाहिँ तपाईँहरूको आज सहयोगका क्षेत्रहरू चाहिँ हेरौँ है। जस्तै भारतले के के बनाउनुमा सहयोग गर्यो, त्रिभुवन राजपथ, त्रिशुलीको जुन काठमाडौँ त्रिशुलीको जुन सडक, सुनौली पोखरा राजमार्ग, फतेहपुर तपाईँको कुलौनी त सडक, पञ्चेश्वर बहुउद्देश्य आयोजना, पूर्व पश्चिम राजमार्गका केही खण्डहरू, पूर्व र पश्चिमको खण्ड उसले नै बनाएको है, पूर्व र ठ्याक्क पूर्व र पश्चिमको खण्डहरू। त्यसपछि काठमाडौँ सुन्दरी जल खानेपानी, त्रिशुली र देवघाट जलविद्युत आयोजना, पोखरा जलविद्युत आयोजना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँको होइन, र त्यही नजिकै वीर अस्पताललाई पनि सुधार होइन। त्यसपछि काठमाडौँ मनमोहन मेमोरियल तपाईँको पोलिटेक्निकल जुन टेक्निक त्यो छ, बर्दिवास जनकपुर रेल सेवा विस्तार, यसमा सहयोग गरेको नेपालको लगान त छँदैछ, भारतको पनि के छ त यसमा सहयोग छ भन्ने कुरो भयो। बुटोल नारायणघाट सडक है, त्यसपछि दक्षिणकाली तपाईँहरूको के छ त भन्यो भने कुलेखानी सडक विस्तारको कुराहरू, राष्ट्रिय ट्रमा सेन्टर माथि आइसक्यो, महेन्द्रनगर टनकपुर सडकको परियोजना कुराहरू। नेपाल र चिनले के गर्यो त, नेपालको चिनको कुराहरू थोरै, भारतको कुरा गऱ्यौँ, युकेको कुरा गऱ्यौँ, र चिनको कुराहरू गरिरहँदाखेरि जस्तै अरनीको राजमार्गको कुराहरू, दरबार हाई स्कुलको कुराहरू भयो, पुनर्निर्माण कुरा, जुन चक्रपथ कहिलेकाहीँ सोध्दैला, यो चक्रपथ, पृथ्वी राजमार्ग, अरनीको राजमार्ग होइन, यो राजमार्ग पनि पढ्नुपर्ने हुन्छ कि तपाईँहरूले है, उता उता तपाईँको के छ यातायातमा पनि काम लाग्छ है। त्यसपछि काठमाडौँ पोखरा बागलुङ राजमार्गको कुराहरू, नारायणगढ गोर्खा राजमार्ग है, निजामती अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरको है, यो तपाईँको भेरी बबई डाइभर्सन बहुउद्देश्य परियोजना, यी विभिन्न अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट है, यो सबै तपाईँको के छ त भने चिनको सहयोगमा बनेको है। र अमेरिकाको सहयोगमा कुन त नेपाललाई सबभन्दा पहिले तपाईँको के दिने त सहयोग दिने राष्ट्र कुन हो त भन्यो भने जस्तै कुन हो, अमेरिका हो भन्यो भने कहिले त 1951बाट नेपाललाई आर्थिक सहयोग दिन थालेको हो। जसले चाहिँ के के गर्यो त भन्दाखेरिमा जस्तै कृषि अनुसन्धान केन्द्रको कुराहरूलाई रामपुर चितवनको है, यो चाहिँ रामपुर चितवनको, बालाजु औद्योगिक क्षेत्र है, एकदमै इम्पोर्टेन्ट याद गर्नै पर्यो। भीमदत्त भएको छ दत्त है, भीमदत्त पन्त राजमार्ग धनगढीदेखि डडेलधुरासम्मको यो भीमदत्त राजमार्ग। जनक शिक्षा सामग्री केन्द्र त्यो पनि, त्यसमा पनि सहयोग। केन्द्रीय तथ्याङ्क विभाग बनाउँदाखेरि पनि सहयोग।
नेपालको औद्योगिक विकास निगमको कुराहरू पनि कसले त भारतकै, सरी अमेरिकाकै। हेटौडा टेपकै रोपवे जुन चाहिँ रन्जु मार्ग भनेर भन्छ उसकै। जस्तै भोटेकोशी जलविद्युत आयोजना पनि कसको त नेपाल, तपाईँ अमेरिका र नेपालको सहयोगमा, अर्थात् दुइटैको उसमा बनेको। त्यसपछि त्रिभुवन विश्वविद्यालयमा के भएको रहेछ हेर्नुहोस् त, यस्तै के त विश्वविद्यालय है साथीहरू, विश्वविद्यालय, विद्यालय अन्तर्गत शिक्षाशास्त्र अध्ययन जुन संस्थान है, संस्थान पनि कसको त अमेरिकाकै। पोखरा, भैरवा, विराटनगर विमानस्थलका जुन धावन मार्ग छ है त्यो कसको सहयोगमा बनेको? अमेरिकाको सहयोगमा बनेका हुन् भन्ने कुरा, यो कुराहरू नोट गर्नु होला। भक्तपुर विकास परियोजना त छँदैछ, जस्तै बालाजु भयो, भीमदत्त भयो, कृषि अनुसन्धान केन्द्र, जनशिक्षा, यी भनेका तपाईँले भुल्नै नहुने कुराहरू हुन्। र अरू पनि छन् नभएको होइन, यतिसम्म चाहिँ हेर्नु होला तपाईँले है। तल अरू पनि होला, जस्तै एसियाली विकास बैङ्क होइन, त्यसपछि तपाईँको विश्व बैङ्कको कुराहरू छ, यसले गरेको सहयोगका क्षेत्रहरू, अन्य कुराहरू पनि छन्, यतिसम्म चाहिँ तपाईँहरूले हेर्नु होला। ठिक छ साथीहरू, ल आज तपाईँहरूको क्लास अलि चाँडै छोड्नुपर्ने भन्ने कुरो आएकोले मैले सरसर्ती लगेँ। आज चाहिँ क्लास त सके त साथीहरू, आज यति नै गर्ने हो कि, अनि थोरै तपाईँहरूको सिलेबस अनुसार थोरै सल्लाह गरौँ है।